बुढीगण्डकी जलविद्युत आयोजना। 1200 मेगावाट क्षमता भएको यो जलविद्युत आयोजना नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो। यो आयोजना बुढीगण्डकी नदीमा बन्नेछ, जुन धादिङ र गोर्खा जिल्लाको सिमानामा पर्दछ। यो क्षेत्रको पहिचान सन् 1970 दशकको अन्त्यमा प्रारम्भिक रूपमा पहिचान गरिएको थियो। सन् 1998मा यो आयोजनाको पहिलो पटक सम्भाव्यता अध्ययन गरिएको थियो। 2.5 बिलियन अमेरिकी डलर लागत अनुमान गरिएको यो आयोजनामा एउटा ठूलो ड्याम बनाइनेछ, जसको उचाइ 225 मिटर रहनेछ, जुन अहिलेको धरहराभन्दा करिब 3 गुणा अग्लो हुनेछ। ड्याम बाँधिएपछि यहाँ एउटा तालको सृजना हुनेछ, जसको क्षेत्रफल 49.8 वर्ग किलोमिटर रहनेछ, जुन पोखराको फेवातालभन्दा 11 गुणा ठूलो हुनेछ। यसको लम्बाइ करिब 45 किलोमिटर र गहिराई करिब 540 मिटर रहनेछ। यसले धादिङको 2645 बिघा र गोर्खाको 2396 बिघा जमिन डुबानमा पार्नेछ भने करिब 45,000 मानिसहरू पूर्ण रूपमा विस्थापित हुनेछन्। यो आयोजनाको जग्गा मुआब्जाको काममा मात्रै 51 अर्बभन्दा बेसी खर्च भइसकेको अवस्थामा यसको भौतिक प्रगति शून्य रहेको छ। नेपाल सरकारले यो परियोजनाको लागि 2072-73 सालबाट पूर्वाधार कर भन्दै डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपियाँ उठाउने गरेको थियो, तर पछि यो कर बढाएर 10 रुपियाँ बनाएको पनि टन्नै समय भइसकेको छ। यो आयोजनाको लागि करिब 73 अर्ब सङ्कलन भइसकेको छ। 2071 सालमा डिपिआर तयार भएको यो आयोजनामा 8 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको थियो, तर दुर्भाग्यवश यो आयोजनाको निर्माणको काम सुरु नभई आयोजनाको म्याद सकिएको छ। यो आयोजना अब 2083-84मा सक्ने लक्ष्य लिइएको छ। सुरुवाती अवस्थामा यो परियोजनाको लागत 2.5 बिलियन अमेरिकी डलर लाउने अनुमान गरिएको थियो, तर आयोजनाको काम लामो समयदेखि सुरु नहुँदा यसको खर्च बढेर 3 बिलियन अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। यो आयोजना ढिला हुनुमा कम्पनी छनौट प्रक्रिया अगाडि नबढ्नु र अन्य राजनीतिक कारणहरू रहेका छन्। यो आयोजनाको डिपिआर 2071 सालमा करिब 1 अर्ब लागतमा तयार भएको थियो, तर यत्रो समय बित्दा पनि आयोजनाको भौतिक प्रगति शून्य रहेको छ। यो आयोजनाको नदीको किनारमा 225 किलोमिटर लामो रिङ रोड बनाइनेछ, जसले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षक गर्नेछ। यो आयोजना सम्पन्न भएसँगै लामो समयदेखि पेट्रोल, डिजेल र ग्यासको निर्भरतालाई धेरै घटाउनेछ। साथै बढी भएको बिजुली छिमेकी देशलाई बेच्न सकिनेछ। यो आयोजनाको लागि नेपाल सरकारले लामो समयदेखि पेट्रोल र डिजेलमा कर लाउँदै आएको छ। कि जनताको पैसा फिर्ता गर्नुपर्यो कि काम सुरु गर्नुपर्यो? हजुरको यस बारेमा के विचार छ, कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै भिडियो मन परेमा लाइक र सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिन अनुरोध गर्दछु। हवस् त, म सनम सापकोटा आज यहीँ बिदा हुन्छु। नमस्ते, जय नेपाल।